ए मेलो उधो उधो गोरु हुन्छ। हेलो एन्ड नमस्ते, फेरि पनि सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अन्त तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, जतिजनाले मेरो भ्लग भिडियो हेर्दै हुनुहुन्छ। अनि हामी पनि एकदम सन्चै छौँ आज चाहिँ। तर आज चाहिँ स्पेसल के हुनेवाला छ भने होइन हजुरहरू, यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरूले, अनि यता अमरचोक भन्छ होइन, यता अमरचोक अनि तिनकुने, अनि यता चाहिँ देउराली पेल्टीमारी आइतबारे भन्छ होइन, त्यसको बिचमा चाहिँ एउटा चाँजो खोला छ। यो टावरको छेउमा चाहिँ टक्कसँगले म चाहिँ यहाँ आज आइदिएको छु। यो चाहिँ हाम्रो जग्गा पनि होइन, हाम्रो गाउँ पनि होइन, यो अरू कसैको होइन। अनि हामी चाहिँ यहाँ चाहिँ किन आएको छौँ भन्दाखेरि चाहिँ सट्टसँगले अनि अदिया कोदो रोप्ने प्लान मिलाउनु भएको छ क्या बुवा र मम्मीले। अनि रोपिदिउँ न त, अब यसो राम्रै हुन्छ होला भनेर सट्टसँगले हामी चाहिँ आज आएको होइन। आज चाहिँ हामी गोरु जोत्नेवाला छौँ। तर घामले अब हाम्रो चाहिँ माथि घर छत्रे गाउँ भन्ने ठाउँमा हो होइन, त्यहाँबाट यहाँ आउनु चाहिँ आधी घन्टै लाग्दो रहेछ क्या। अनि गोरु सबै दुनियाँको बाली नाली छ नि त, अनि घुमाउँदै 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 ल्याउँदाखेरि चाहिँ ढिलो भयो। अनि गोरु तानेर जोत्नु पर्ने होइन, किनभने माथि गाउँमा चाहिँ जोत्दाखेरि अब तान्नु पनि पर्दैन, किनभने त्यता त आफ्नै बाली हो। यता चाहिँ अलिकति गोरु कुदेर अनि अर्का गाउँठाउँमा जोत्नु गाह्रै हुन्छ नि त। अनि भरे गोरुले पुरै हाम्रो चाहिँ गोरु जब्बरे छ होइन, गोरु नतानिकन मेलै नहेर्ने, अनि पुरै गोरु तानेर जोत्नु पर्ने छ हाम्रो चाहिँ। अन्त त्यही कारणले गर्दा अब तानेर म तान्छु होला, अलिअलि जोत्छु पनि, भाइ र मैले पालै पालो तान्दै जोत्नु पर्ने छ। भरे फेरि यहाँ त होइन अर्काको गाउँमा अनि गोरु कुदेर पुरै अनि धानबारी पेलिदियो भने त अनि आरमल भन्ने छ नि त चलन, यता तिराउँछ नि त। अनि अब तिर्नु पऱ्यो, त्यही भएर लु भाइ गोरु त कुदाइहालेछौ, अब चाहिँ यसो तिर है आरमल भनेर भनेपछि त तिर्नु परिहाल्यो। त्यही भएर आज हामीलाई डर चाहिँ के छ भन्दाखेरि, ओहो यहाँ शीतल रहेछ है, यहाँ शीतल रहेछ। अनि अब तिर है भाइ, अब गोरु त कुदाइहाल्यो, अब यत्रो धान पेलेको छ भनेर मान्छेले भन नि त होइन। अनि गोरुले एकदम जब्बर गर्छ नि त, त्यही भएर गोरुलाई चाहिँ आज हामीले चाहिँ कन्ट्रोल गरेर एकदम भाइसँग तानेर हुन्छ कि के गरेर हुन्छ जोत्नेवाला छौँ होइन हजुरहरू। अब कोदोको सिजन छ नि त अहिले, अब अहिले बिउ राख्ने सिजन हो, कतिले त रोपी पनि राखेको छु। खानै पऱ्यो कोदोको ढिँडो, कोदोको रोटी, कोदोको पुवा।
ज्यान दारा
हरि पारुले हरि।
यसरी फर्कान।
हरि मुरुले।
खै ल त यता यता घुमाउ न हौ।
फर्कान एकचोटि हल भन्छु। हल भन्छु।
यो हल हो।
हरि मरु।
यो गोरुको चुरीफुरी धेरै हुँदैछ यहाँ।
गोरु लास्टै भन्दा छ क्या, दुःख दिने खालको गोरु, आलु पाडे गोरु। यता आइज। शिरभरि गु बोक्ने गोरु हुन्छ। हगिदिएको थियो अर्कोले सुँग्दै थिएछ।
नजिक पापालाई साउ।
गोरु नार्नुलाई चारजना चाहियो, एउटा कनाउने, दुईटा बान्ने, एउटा कनाउने।
हलले हल।
मजाले मेलो हेर, खोले हुन्छ।
Dumamayla ba
ल खै छुवा,
खै यहाँको
La, iki kese anak da yu kese.
यहाँ छ हौ, यहाँ छ है।
लाठी खै लाठी?
जोताएर भन्नु नि के हो?
जोतार हौ, जोतार।
भोलि परेको थियो त भोलि के भयो? बनाइदियो भने त्यो भन्नु।
तान्नु पर्छ होला, तानेन अन्त फेरि।
तान्नुपर्छ नि।
लुले माटो राम्रो रहेछ।
भेट्दा छेउ भेटाउनु पऱ्यो है सुरुदेखि।
मलाई चाहिँ भिडियो गराउनु ल्याएको होला हौ।
के गेम पऱ्यो भन्दै थियो?
छेउ भेटा है सुरुदेखि।
ए गुड।
म एउटा लाठी खोज्छु।
ओ लठी ल्याइ त केटा, तेरो पालो जोत्दा नि हुँदैन। ए उता,
ला के खालको माटो निक्लेको
उता उता।
छेउ भेटा है सुरुमा।
फाइनली उता मेलो, उधो उधो चिरिहाल्नु। ओ my गड, फाइनली हजुरहरू।
बिचमा। ला हग्दैछ त्यसले एकछिन।
अनि हग्दैन गोरु।
टोइलेट गर्नु दिनु नि हौ कमसेकम त्यसलाई।
उता उता घुमाउनु न उता।
धेरै ठुलो काटो नि त्यसले।
हो।
जता त देख्दैछ।
सिधै सिधा उता छेउ। मैले चाहिँ सक्दै सकिनँ होइन, यो गोरु ओभरै दुःख दिन्छ क्या हाम्रो गोरुले चाहिँ। अनि हेर्नु न परिवार आएको छौँ नि त, अनि कान्छी, मम्मी, बुवा, भाइ। भाइले चाहिँ गोरुलाई चाहिँ तहमा लाउँछ नि त, भाइ पनि अलिकति गोरु जस्तै बन्दा बल यसको पुक पुक उम्लिरहेको छ क्या, धेरै लुवादे भएर। अनि अब यसले चाहिँ गोरु ठिक लाउँछु भनेछ। अब भाइले चाहिँ जोत्छ होला, म चाहिँ सक्दिनँ रहेछु, बुढो पनि भएँ, केटाहरू त कन्ने केटा। अलिक सोलो लो छिटो छिटो हिँडाउनु पर्छ केटा।
गोरु पनि त्यस्तै।
पातला पातला जोत्दै रे। हिँड न सिम्पल सुई।
के खालको गोरु त तानेर जोत्नु पर्ने।
हो त्यसलाई राम्रोसँग झिक त्यसलाई। हो जा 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 जा। लास्टै भन्दा छ क्या गोरुहरू नतानी हिँड्दैन नि। रिलेसनसिप। ल डेटिङ जाने जोडीहरूले यसरी हाँसामा आउँछन्। अब यो हाम्रो चाहिँ छिटो छिटो हिँडायो भने पनि हिँड्दैन, यसरी तान्दा त आउँदैन, आइरहेको छैन यो। कति सिकाउँदा पनि ननिसेको है चाहिँ गोरुहरू चाहिँ ओभर तानेन भने अनि अर्काको ठाउँमा गाउँठाउँमा कहाँ अर्को छरछिमेकीको खेती पेलिदियो भने तिराइमा परिन्छ होइन। त्यही कारणले हामीले चाहिँ यसरी पुरै भाइसँग चाहिँ तयनमा ल्याउँदैछौँ। भाइ जोत्ने आज, म चाहिँ जोत्ने, ए म चाहिँ तान्ने। ल
गोरु नाले को बा बेलुका पो नामिनासे।
ए म बाँधेको रहेछ, उता गर्नु।
गोरुले
यत्रो ठुलो रहेछ नि।
कति यति जोत्दाखेरि नै खोले खोले बनायो, हामीलाई चाहिँ पिँदैन पिँदै बनाए। अब यस्तो जोत्नुपर्छ, यो सकेपछि यहाँबाट एकचोटि चिर, दुईचोटि चिरेपछि
दुई चिर। तल त झन् माथि माथि म ट्र्याक्टर मिलाम खम माथि।
ऊ यता कुनामा चाहिँ अलिअलि मेले यसले उयो छोडेको छ थोतरे, ऊ यहाँ
त्यहाँ चाहिँ छोड्नुपर्छ।
ऊ त्यहाँ छोडेको छ। लात्ती चलाउँछ क्या फेरि डाम्नाहरूले, जोताइ नपुगेको नि। खै त त्यो त टाउको त नि।
उज्यालको भाइ पनि कत्रो भयो।
गोरु खाइ नमो मेत काउ।
यसलाई त समाउनु पर्छ, भएको छ नि।
पोइन्ट
हाम्रो चाहिँ फाइनली जोतिसक्यो।
होला। नयाँ फेरि बान बान ल बुल्से होला।
कति घन्टामा जोति? 1.5 घन्टामा।
1.5 घन्टा लाग्यो होइन।
यति जति यति जोतिसकेको, यो चाहिँ बिउ छरिसकेको। हेर न लु। ओइ ओइ।
माकुरी अनि।
फाइनली कम्प्लिट भइसक्यो है हाम्रो चाहिँ। आमामा, अनि यहाँदेखि सुइँ यहाँसम्म जोत्दाखेरि त 2 कट्ठा होला लगभग, जम्मा जम्मै 2 कट्ठा जोत्दा पनि ओभरै गाह्रो हुने क्या घाममा। फेरि भाइले जोत्यो, म तनाइ। यसलाई अझ दह्रो बजाउनु पर्छ यो र यसलाई, योभन्दा पनि यसलाई कुट्नु मन लाग्छ अझ भोलि। मेलो हेर्दैन, सुत्ने बानी गरेपछि यसले चाहिँ सबभन्दा धेरै ढुटाइ खान्छ सुतेपछि मेलोमा। यार पानी कहाँ राख्यो कान्छी? कक्रायो नि हामीलाई त, बल्ल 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 सक्यो। अब त भोकले पनि रन्थन्यो। हामीले जोती पनि सकेको होइन, अब जोती सकियो। अब खाजाको नाममा खोइ चाम्रे भन्छ नि त, चाम्रे अचारसँग खाने। चाम्रे छ भने बजाउँला हजुरहरू, छैन भने उही त हो, खाली पेट जाने हो नि घरतिर जाने। आज चाहिँ अब थाकेको पनि छ, भरे कता कता गयो हुन्छ थाक। तर पहिला त एकदम मलाई सरम लाग्छ यतातिर हिँड्न चाहिँ, किन भन्दाखेरि पहिला स्कुल लाइफमा क्या थुप्रो साथीहरू थिए यता मेरो, थुप्रो साथी चाहिँ कम्ता हिरो भएर हिँड्थेँ त पहिला म। अहिले अब यो हालतमा देख्दाखेरि त अलिकति सरम त हुन्छ नि त म डाम्नालाई। तर केही छैन, सरम मानेर पनि भएन। अब सट्टसँगले त्यहाँ खाजा छ भने बजाइदिउँ, नत्र भने चाहिँ रोक्नुपर्ने यस्तो होला। लुरी हेर्नु न लुरी, आमाम अब खासै म चिन्दिनँ, तर यहाँ यो चाहिँ मेरो साथी उज्जवल भन्नेसँगै हामी पढेको, अनि उसको घर हो है भनेर चाहिँ भाइले भन्छ। म त अचम्म परेँ। अनि बाबु उज्जवल त मेरो साथीहरूसँगै पढेको, अब उसकै जग्गामा काम गर्नु पाएँ भने त त्यो त राम्रो कुरा हो भनेर चाहिँ भनिरहेको छु। अब हेरौँ। ओइ त्यहाँ उयो होला हौ केटा, चाम्रे होला त्यहाँ, निकाल त। घामले पोलेर फेरि आम्मामा ए विधि घाम लागेको नि। आम्मामामा चाम्रे छैन कान्छी यहाँ? हजुर हाम्रो चाहिँ खाजासाजा अलिअलि होला, अब बजाउँ सजाउँ भनेको के सबै हालिसकेको म उयो। यो के हो फेरि?
ले त यो काम छ के हो?
यो त अनि उयो जस्तो छ त कान्छी, गाडीमा हाल्ने पेडल। चाम्रे हो यो, चाम्रे होला। ल अब छैन भने चाहिँ हामी लाग्दिन्छौँ। कस्तो छ?
अमिलो।
अमिलो छ, मिठो छ, ठिक छ।
शीतलमा राख्दैन, शीतलमा राख्दै।
यो त खानुपर्छ।
कहाँ मात्छ हौ यसले चाहिँ। यो त घुम्दो रहेछ त, के हो टु।
हावा उता।
आज कस्तो यार यत्रो बादल भएर पनि होइन घामै नछेक्यो यार। हे तेरिका हो मौसम त यार के त दामी।
पुरै तोयो गो।
ल बिउ छरा यसरी हुँदैछ है।
त्यो नखाने भने माथि माथि।
यता यता पनि छरिदिनु नि कि छ छ सयको
ल हौ।
बाक्लो बाक्लै छरिदिनु नि।
सोह्र भइसक्यो।
316
भयो आमा
भयो।
म बाक्लो त साथी हुँदैन।
डोरी डोरी
फाइनली अब चाहिँ आइज है डाम्ना, घर जानुपर्छ अब। अब हामी चाहिँ घर लाग्नेवाला, घर त यहाँ त होइन, ऊ माथिको पोल छेउमा हो नि हौ, यो होइन मास्लो पोल। ल मैले जुवा लगेँ, सकिन्छ हौ। तान्छौ तिमी उयो उयो तँ यो तान्दा त्यो कान्छीले तान्छ ल। ल तिमी तान, कुदै तान न, कुदाउँदैन हौ। मलाई लगाइदिइसकेको छैन, गोरु कुद्दैन। ल चकचक गर अब।
ए म त के गर्ने कुन चाहिँ
यो
त्यही त।
कुन चाहिँ
त्यो चाम्रे होइन,
कोलान।
बाबालाई राख्नु।
हट कहाँ खान्छौ सब्जी बिना
त्यही त। अचारसँग त अब खानै मन लाग्दैन, सब्जी खोज्छु।
ल्याउ त्यो नखा खानु पनि नलाग्दा नखानु नि।
हुँदैन हौ। त्यो कसरी खान्छ, न पानी छ कि माथि घरमा गएर खानु पर्यो।
होइन त्यो मैला खाऊ न।
अनि त त्यो कान्छीले फ्रिजमा लगाइदिएको छु नि।
हो त्यो भए त झनुक सबै घुमाएको ल्याएको त।
ए फ्रिजको पानी,
प्रभु धन्यवाद।
त्यसो नि फेरि कसो फ्रिज किन बर म पिउको फ्रिजको लान्नु नि, पिकन म लगाइदिन्छु फेरि पिकन त्यसो नि।
फ्रिजको पानी छ र? होइन माथि फेरि फ्रिजमा पानी होला त।
छु नि त अनि अघि लगाइराखेको हाम्रो पेप्सीमा।
खाने पानी।
त्यो चिनी हालेको पानी होला।
यो त चिनी हालेको।
के कति बेला आउने अब चाहिँ? हट कहाँ खान्छौ?
आमा त गइहाल्छ नि।
आमा त जान्छ कि म चाहिँ तल दबाई कुखुराको लिनु
लु यता
त्यो घाममा के गरेको त चिसो
जाने। बिग्रेछ
यहाँ त पर्दैन हौ, भयो अब त।
म पनि होला नि मका।
अलिअलि मैले मलाई बोका।
यो हाम्रो गोरुलाई हेरेर हेर न, यिनीहरू टुवा परेको। कसको गाई गोरु रहेछ यो, के हो मेरो गाउँमा कहाँबाट आइपुग्यो भनेर यसले पुरा ऊ छक्कै परिरहेछ दुइटा। यो दुइटा छक्कै परिरहेछ हौ। यो यिनीहरूलाई देखेर क्या म यसले पनि हेरिरहेछ। ल नगर त्यसरी बिचरा।
आफै हिँड्छ त जा। हिँड्छ नि त।
छ्या चाहिँ गोरु लगेर हामी चाहिँ हाम्रो चुलाचुली पनि कमको छैन नि त होइन। हेर्नु न भ्यू कस्तो बबाल आइरहेछ है। अझ झन् कालो देख्यो क्या आज, हिजो बबाल थियो यार। नगर न। हाम्रो हालत यस्तो भएको छ, यता मम्मीको पनि हालत यस्तो भएको छ। अब यो बाजी चाहिँ कोदोको ढिँडो खाएर चाहिँ तन्दुरुस्ती हुने अरे होइन। ल गर्मीले आहा कुकमेनले के पकायो त्यो चाहिँ हामीलाई I don't know. कुकमेन ल यो चाहिँ कुकमेन बसेको थियो हेरौँ है। होइन हजुरहरू सब्जी चाहिँ के छ? ओइ तातै उचालिस क्या हो। कान्छा भाइको आज चाहिँ सब्जी कस्तो रहेछ हेरौँ है। मासु स्याबास, अर्ग्यानिक आलु र अनि टमाटर हल्का हालेछ अनि ग्रेभी बनाएछ भाइले चाहिँ होइन। यो के भन्छ फर्सीको मुन्टा चाहिँ अर्ग्यानिक हाम्रो इन्डियाबाट आउनु हुने हाम्रो मामाले रोप्नु भएको। यस हाम्रो कान्छा भाइले अरू केही नगरे पनि ओए मान्छे त्यही अनि दाल चाहिँ भोलिको लागि पका न यार, लु पका त लु। अनि जसपछि बुहारी चाहिँ पाल्छ केटोले होइन, अरू के काम नगरे पनि कान्छा भाइले खाना सब्जी चाहिँ असाध्यै मिठो पकाउँछ हौ। लु त पकाइहाल त केटा। कान्छी एक गिलास पानी ल्याइदेऊ न मलाई, यहाँ माथि अब हावा खानु। अनि त्यही हो होइन। अनि हाम्रो भाइ चाहिँ कान्छा भाइ चाहिँ जानु मानेन क्या, त्यो अल्छीले घाममा त्यो हिँड्नु एकदम अल्छ्याउँछ नि त। अनि मैले चाहिँ भने ल त्यसो भए नजा, तर हामी गोरु जोतेर आएको बेला भोक भोकै हुन्छौँ, चाम्रे मात्रै खाएर गएको छौँ, आउँदा भात सब्जी रेडी थिएन भने चाहिँ तेरो डढालो मस्काउँछु भनेको केटोले जस घाँस सास काटेछ अनि सब्जी पकाइसकेछ, दाल पकाउँदै रहेछ होइन केटोले। खुसी लाग्यो, भोक लागेको बेला यति चाहिँ गर केटा, पछि तेरो बुढी पनि खुसी हुन्छ। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टसम्म मेरो भ्लग हेरिदिनु भयो। देश तथा विदेशमा छरेर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। साथै मनमा लागेको कुराहरू सरर कमेन्ट बक्स खुल्ला छ, छोड्न सक्नुहुनेछ। हेर्नु न गर्मीले फेरि मेरो त घरमा त यसरी। अब आज खाना मस्त खाने, आज पहिला खाना खाउँ अनि आराम गरौँ 1-1.5 घन्टा, अनि नुहाइ धुवाइ गरेर चाहिँ लाग्नु पर्ला होइन आफ्नो ड्युटीतिर। ड्युटी भनेको त्यही हाम्रो एन्ड्रेस सोल्टीकोमा बोट खेलाइ हुन्छ, खेततिर हेर हरियाली छ होइन। अब त्यो thank you so much, एकदमै थाकियो होइन। हुनु त भाइले जोत्यो, मैले त एक दुई सुए मात्रै जोतिदिएको।
एकदम गल्यौँ होइन, किनभने धेरै टाढोबाट लिएको नि त गोरु, अनि आधी घन्टाको बाटो हिँडेर गाह्रो पनि भयो। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। फेरि भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ गलेर भिडियो पनि झुर भयो, जोतको भयो होइन, अब केही कमेडीवाला पनि भएन।
खेल्न जाने होइन। आरी आएको थियो 10 चोटि आइसक्यो।
खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है त। आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।